उत्तर पूर्व क्षेत्रको लागि 13औं अन्तर्राष्ट्रिय पर्यटन मार्ट आइटिएम शुक्रबारदेखि सुरु भएको छ। आइटिएम आयोजनालाई लिएर शुक्रबार साँझ पाङथाङको एक स्थानीय होटलमा पत्रकार सम्मेलन आयोजना गरियो। पत्रकार सम्मेलनमा अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डू, राज्य पर्यटन तथा नागरिक उड्डयन विभाग मन्त्री छिरिङ थेन्डुप भोटिया, अरुणाचल प्रदेश सरकारका पर्यटन मन्त्री पीडी सोना, असम सरकारका पर्यटन मन्त्री रञ्जित कुमार दास, सिक्किमका लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बा र भारत सरकारको पर्यटन मन्त्रालयका सचिव बी विद्यावतीले भाग लिएका थिए। अरुणाचल प्रदेशका मुख्यमन्त्री खाण्डूले आफ्नो सम्बोधनमा सिक्किमले दोस्रो पल्ट अन्तर्राष्ट्रिय पर्यटन मार्ट आयोजना गरिरहेको बताए।
गवर्नमेंट ऑफ इंडिया मैडम विद्या जी ने जो कहा, ये इनिशिएटिव है गवर्नमेंट ऑफ इंडिया का।
उनले उत्तर पूर्व क्षेत्रमा अद्वितीय सांस्कृतिक विविधताको उल्लेख गर्दै पूर्वोत्तरलाई आफ्नो शक्ति प्रदर्शित गर्न साझा मञ्चको आवश्यकता रहेको बताए।
इंटरनेशनल टुरिज्म मार्ट का ये 13th एडिशन है और यहाँ सिक्किम में इस बार ऑर्गेनाइज कर रहा है। सिक्किम स्टेट के लिए this is the second time Sikkim is hosting the
आइटिएमले राज्यहरूलाई आफ्नो पर्यटन सम्भावनालाई प्रदर्शन गर्न तथा भारत र विदेशका सरोकारवालाहरूसँग सञ्जाल निर्माण गर्न अवसर सिर्जना गर्ने बताए। मुख्यमन्त्री खाण्डूले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा उत्तर पूर्वी राज्यहरूको पर्यटन क्षेत्रमा आफ्नो भूमिका विस्तार गरिरहेको बताए। उनले स्थानीय उद्यमको वृद्धि र पर्यटक आगमनमा भएको वृद्धिले स्थानीय अर्थतन्त्रमा योगदान पुर्याइरहेको जानकारी गराए। उनले होटल चेनको उपस्थिति र अन्तर्राष्ट्रिय तथा घरेलु अतिथिहरूको सहभागिताले आर्थिक गतिविधिलाई सहयोग पुर्याउने र सबै उत्तर पूर्वी राज्यहरूलाई फाइदा पुग्ने बताए। पर्यटन तथा नागरिक उड्डयन विभाग मन्त्री भोटियाले ITM आयोजना गर्नु सिक्किमको लागि महत्त्वपूर्ण रहेको र यसले उत्तर-पूर्वी क्षेत्रको पर्यटन सञ्जालसँग राज्यको संलग्नतालाई बलियो बनाउने बताए।
Pride of Sikkim, pride of all Sikkim, and the entire Northeast region. Sikkim stands as a shining example of how tourism can be a force of sustainability, community empowerment, and
सिक्किमले सामुदायिक संलग्नता र समन्वित योजना मार्फत दिगो रूपमा सांस्कृतिक संरक्षण, पर्यटन प्रवर्धन गर्ने प्रयास जारी रहेको उनले बताए। आइटिएमले उत्तर पूर्वी राज्यहरू र सरोकारवालाहरूलाई पर्यटन व्यवस्थापन र पहुँचमा विचार आदानप्रदान गर्न एक मञ्च सिर्जना गर्ने बताए। भारत सरकारको पर्यटन मन्त्रालयकी सचिव विद्यावतीले सिक्किम विविध वनस्पति, जीवजन्तु र कञ्चनजङ्घा रेन्ज जस्ता समृद्ध प्राकृतिक विशेषताहरूले सम्पन्न रहेको बताइन्। उनले यस कार्यक्रममा 19 देशका 39 अन्तर्राष्ट्रिय यात्रा सरोकारवालाहरू र भारतभरका लगभग 90 घरेलु टुर अपरेटरहरूको सहभागिता रहेको जानकारी गराइन्। उनले कार्यक्रममा प्यानल छलफल, B2B संलग्नता र होमस्टेमा सत्रहरू समावेश रहेको बताइन्। यस अवसरमा सिक्किम सरकारका मुख्य सचिव आर तेलाङ, राज्य पर्यटन तथा नागरिक उड्डयन विभागका अतिरिक्त मुख्य सचिव सीएस राव, भारत सरकारको पर्यटन मन्त्रालयका अतिरिक्त सचिव एवं महानिर्देशक सुमन बिल्ला आदि पनि उपस्थित रहेका थिए।